गुड मर्निङ एभ्रिवान, फेरि पनि हजुरहरूलाई स्वागत छ म जमसेल तामाङको युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ यो दुईटा चाँडै बोकेको छ, यो सेतो मकै खन्न चाहिँ हामी निस्किँदैछौँ गाइस। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। विशेष गरी आजभोलि चाहिँ जताततै रोपाइ सुरु भइरहेका छन्। आजभोलि मौसम भने यस्तो छ गाइस, मौसम कहिले छिनमै एकदम राम्रो हुने, छिनमै बादलले ढाकेको दृश्यहरू प्रत्यक्ष रूपमा हामीले पाइने त्यस्तो छ गाइस। यो मौसममा आजभोलिको यो सिजन भनेको यस्तो छ। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ। हजुरहरूलाई पनि म सँगसँगै जति पनि यो गाउँघरका कामहरू, आजभोलिको रोपाइका कार्यहरू म हिँड्दै जाने क्रममा जे जे देख्छु त्यो कुराहरू सबै कुराहरू म क्यामेरामा कैद गर्नेछु। हजुरहरूले चाहिँ हेरेर सपोर्ट गरिदिनु हुनेछ भने पूर्ण आशा लिएका छौँ। Thank you guys. अब हामी भिडियोलाई सुरु गर्नेछौँ। ल, गाउँघर यस्तो छ। आजभोलि बिहानै गाउँघर सुनसान छ गाइस। प्रायः सबै अब रोपाइमा व्यस्त छ, त्यसै कारणले गाउँघरमा भन्दा बारीमा चाहिँ प्रायः जसो मान्छे छन् आजभोलि। आजको मौसम यस्तो छ गाइस। अब यस्तै हो, केही समय कहिले यस्तो बादलले ढाकेको हुन्छ, कहिले चाहिँ एकदम राम्रो घाम लागिन्छ गाइस। अहिले हर समय हरेक घन्टा घन्टामा आजभोलि चाहिँ मौसम परिवर्तन हुन्छ। कहिले बादल लाग्ने, कहिले एकैछिनमै पानी आउने समय हो आजभोलि। जताततै अहिले चाहिँ रोपाइ सुरु भइरहेका छन् गाइस। म आजको ब्लगमा पनि रोपाइका कुराहरू देखाउँदैछु गाइस। ल, आजभोलिको समयमा रोपाइ भनेको यस्तो हो गाइस। अहिले चाहिँ पुरा जताततै रोपाइको सिजन हो, त्यसैले आजभोलि चाहिँ कोदो रोपाइमा व्यस्त छ हाम्रो गाउँघरमा चाहिँ। ल, यता अगाडिबाट तिनजनाले खनेको छ भनेदेखि पछाडि उता पछाडिबाट छजना छ। ल, मौसम यस्तो छ गाइस, जताततै अहिले पुरा बादलले ढाकिसकेका छन्। ती ढिङ्गिन त ल। ल, यता चङले भौजीले चाहिँ भटमास छर्दै हुनुहुन्छ। मोदे मोदे मधु ब्लु तकल ल। यसै भोटोमा छर्दै हुनुहुन्छ। अहिले चाहिँ यो गहुँ बारीभित्र चाहिँ केराउ छर्छ भनेदेखि अहिले कोदो बारीमा चाहिँ सँगसँगै भोटोमा छर्छ गाइस। अब चाहिँ प्रायः जसो सबै उता माथि चाहिँ लेकमा रोपाइ भइसकेका छन्, सबै रोपेर भ्याइसकेका छन् यता। यस्तो छ गाइस। अहिले केही ठाउँमा मात्र 4-5 ठाउँमा मात्र पर्महरू छ माथितिर। आज प्रायः जसो आजभोलि सकिसकेका छन्। अब चाहिँ बेसीतिर है मकैबारीभित्र हामी कोदो रोप्छौँ। अब प्रायः जसो यो भोलि पर्सिबाट चाहिँ पुरै बेसीमा हुन्छ गाइस। हजुरहरूले चाहिँ बेसीका ब्लगहरू पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। म बेसी रोपेका रोपाइहरूको ब्लग पनि म गर्नेछु। हजुरहरूले साथ सपोर्ट गरिदिनुहुनेछ भन्ने पूरा आशा लिएका छौँ गाइस। ल यो बर्खामा यता चाहिँ यो एक्लै राखेको छन् गाइस। अर्को जोडीहरू अर्को बगलहरू सब माथि लेकमा खड्कामा लगिसकेका छन्। अहिले यो बर्खाको याममा अहिले जति पनि कोदो रोपाइको त्यो जरहरू, घाँसहरू, मकैको त्यो पातहरू सब खानका लागि त्यहाँ चाहिँ घाँसहरू खानका लागि चाहिँ यता राखेको छन् गाइस। यो चाहिँ गाइस अब मकै खन्न हामी जारु खेल्दै गाइस अहिले मैले यति खनिसकेँ गाइस, यस्तो छ। म यो खनेका कुराहरू देखाउनेछु। अनि यता अझै बाँकी छ है गाइस, यता उता परसम्म हो। म पर चाहिँ यहाँ बिचतिर जहिले पनि च्याउ फल्छ कि, च्याउ उम्रिन्छ। अब त्यो अस्ति पनि एक हप्ता अगाडि पनि हामीले चाहिँ चारवटा ठुलो ठुलो चारवटा च्याउ लिएर आएको छ भनेदेखि अझै उम्रियो होला सायद। अब यो बिच ठ्याक्कै यो गाडाको बिचमा छ है, त्यहाँ चाहिँ प्रत्येक वर्ष यो बर्खाको टाइममा दुई तिनचोटि चाहिँ दुई तिन पटक चाहिँ हामी च्याउ चाहिँ उखालेर हामी लान्छौँ। आज पनि उम्रियो होला पक्कै पनि, म हजुरहरूलाई चाहिँ देखाउनेछु है गाइस। तर हामीले चाहिँ यो तामाङ भाषाबाट हामीले चाहिँ त्यो के अरे च्याउलाई चाहिँ समोत भनिन्छ। अनि त्यो समोत पनि, त्यो च्याउ पनि विभिन्न प्रकारका हुन्छन्। यसलाई चाहिँ हामीले चाहिँ लुकी समोत भनेर भनिन्छ। खासै त्यो नेपाली भाषाबाट चाहिँ खासै यो च्याउको नाम चाहिँ आउँदैन है गाइस। अब म च्याउ छ भनेदेखि हजुरहरूलाई देखाउने छु, छैन भनेदेखि अब अर्को पालिमा देखाउने कोसिस गर्नेछु है गाइस। ल ल ठ्याक्कै बिचमा आइपुग्यो। ल ठ्याक्कै एउटा चाहिँ रहेछ है गाइस। ल ल एउटा चाहिँ यहाँ चाहिँ उम्रिएर रहेछ है। यता जहिले पनि उम्रिन्छ कि गाइस। अस्तितिर चाहिँ चारवटा उम्रेको थियो, ठुलो ठुलो, यो चाहिँ अलिकति सानो रहेछ। चारवटा उम्रेको थियो भनेदेखि आज चाहिँ एउटा मात्रै उम्रेको रहेछ। ल म यो उखाल्नेछु, उखालेर देखाउनेछु गाइस। आमामा ल हेर्नु त कत्रो रहेछ यो, आमा यत्रो ठुलो छ है गाइस। ल यति मिठो हुन्छ, यति मिठो हुन्छ यो। यसलाई चाहिँ हामीले लुकीसम्म भन्छ है तामाङ भाषाबाट चाहिँ। अनि हजुरहरूले चाहिँ के भन्नुहुन्छ नेपाली भाषाबाट खासै थाहा छैन यसलाई चाहिँ, यो च्याउलाई चाहिँ। ल ए त्यो सामानको ल यस्तो छ, अझै यता बाँकी छ, उता परसम्म छ गाइस। यतिन्जेल हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै म नमन गर्न चाहे। अहिले चाहिँ हामी अब घर जान लागेको छौँ गाइस। अब चाहिँ हामी यो घाँस, है यो घाँस बोकेर हामी घर जान लागेको छौँ गाइस। ल अहिले हामी घर फर्किँदैछौँ गाइस। अब आजभोलिको काम यस्तै हो गाउँघरमा। ल यता पछाडिबाट बाख्राको घाँस बोक्दैछौँ। यो चाहिँ अघिकै यो चाँडै चाँडै बोकेर हामी आउँदैछ है गाइस, घर फर्किँदैछ। अब हजुरहरूले चाहिँ हेरेर चाहिँ यो खासै मलाई त यो नाम आउँदैन यो च्याउको हजुरहरूलाई चाहिँ यो कमेन्टमा लेखिदिनु हुन म अनुरोध गर्न चाहेँ। ल यतिखेर चाहिँ हामी ठ्याक्कै फर्किएर घर आइपुगिसक्यो गाइस। अब चाहिँ नुहाइधुवाइ गरेर टक्क अब हामी खानपिन गर्नेछौँ, खानेछौँ। अब के अरे भोजनभन्दा भोक मिठो भन्छ। अब यतिखेर हामी भोजन लिनेछौँ। हजुरहरूले चाहिँ यतिन्जेलसम्म हेरेर साथ सपोर्ट अनि माया गर्नुभएको छ, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद अनि नमन गर्न चाहे। हुन्छ, हजुरहरूको जीवन स्वस्थ रहोस्, स्वस्थ व्यस्त रहोस्, हजुरहरूको दिन शुभ रहोस् भन्दै अब आजको भिडियो यहीँ अन्त गर्ने बाजा गर्नेछु। Okay, thank you, bye bye.